केपी ओलीको चेतावनी, सोमबार साँझसम्म हस्ताक्षर फिर्ता नभए पार्टी एकता हुन्न। लुम्बिनीकी राज्यमन्त्री सुमन शर्माले दिइन् राजीनामा। केपी ओलीको ब्रिफिङ, भेटौं भन्दा माधव नेपालले मान्नु भएन। 2 दिनभित्र हस्ताक्षर फिर्ता लिन दिएको निर्देशन खारेज गर्न वामदेवको माग। शनिबारको बैठकमा सहभागी हुन माधव नेपाल समूहलाई केपी ओलीको आग्रह। कोरोना खोप ल्याउन नेपाली एयरलाइन्सको जहाज बेजिङ पठाउने तयारी। मुख्य नेताहरूलाई अपमान गरेर एकता हुँदैन भन्दै वामदेव गौतमको भनाई। पर्सिदेखि चाहिने जति कोरोना खोप आउँछ भन्दै प्रधानमन्त्री केपी ओलीले भने। बाढी पहिरोबाट घरबारविहीन भएकालाई अस्थायी आवास निर्माण गरिने केपी ओलीले भने। शंकाको लाभ लिएर जेठ 2 मा फर्क्यौं। सर्वोच्चमा विचाराधीन मुद्दाबाट 2 दिनभित्र हस्ताक्षर फिर्ता लिन एमालेको निर्देशन। वामदेव गौतमलाई केपी ओलीले भने फेरि आयो गयो नहोस्। मेयर विद्यासुन्दर शाक्यलाई माफी माग्न 5 विद्यार्थी संगठनको आग्रह। भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन मौसम विज्ञान विभागको आग्रह। सभामुखको बहस नोट, प्रधानमन्त्रीमा संवैधानिक संस्कार र नैतिकताको अभाव देखियो। प्रधानमन्त्री ओलीसँग माधव नेपाल निकट नेताहरू वार्तामा। बाढी पहिरोबाट 18 दिनमा 32 जनाको मृत्यु, 29 बेपत्ता। निर्वाचनका लागि सरकारले दियो 7 अर्ब 72 करोड। केपी ओलीलाई माधव नेपाल समूहका नेताहरूको आग्रह। बैठक रोकेर माधव नेपालसँग संवाद गर्नुहोस्। लकडाउन, यातायात र परीक्षा सम्बन्धी ठूलो खबर पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा विचाराधीन मुद्दामा प्रयोग भएको हस्ताक्षर सोमबार साँझसम्म फिर्ता नभएसम्म पार्टी एकता नहुने बताएका छन्। शुक्रबार बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटिको बैठकले 23 निवर्तमान सांसदहरूलाई हस्ताक्षर फिर्ता लिन निर्देशन दिएको थियो। 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गरेको बोलाइएको केन्द्रीय कमिटिको बैठकमा वरिष्ठ नेता माधव नेपाल पक्षका नेताहरू भने अनुपस्थित भएका थिए। त्यही बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी ओलीले हस्ताक्षर फिर्ता नभए पार्टी एकता नहुने बताएका छन्। सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता भएन भने पार्टी एकता हुन्न भन्दै उनले भनेका छन् भने काङ्ग्रेसका नेताहरूलाई प्रधानमन्त्री बनाउने छुट एमाले सदस्यलाई छैन भन्दै उनले बताएका हुन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीले हस्ताक्षर फिर्ता नगर्नु पार्टी फुटको घोषणा हुने बताएका छन् भने यो कुरा किमार्थ स्वीकार्य हुने छैन, त्यसो गर्नु पार्टी फुटको घोषणा हो उनले भनेका छन्। विशेष गरी सोमबार साँझसम्म हस्ताक्षर फिर्ता नभएसम्म पार्टी एकता हुन्न भन्दै केपी ओलीले चेतावनी दिएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, चीनबाट कोरोना भाइरस विरुद्धको थप खोप ल्याउने तयारी सरकारले गरेको छ। नेपाली एयरलाइन्सका महाप्रबन्धक डिमप्रकाश पौडेलका अनुसार आगामी जुलाई 8 तारिकका दिन चीनबाट खोप ल्याउने प्रयोजनका लागि जहाज तयारी अवस्थामा राख्न निर्देशन दिएको छ। जहाज 8 तारिकमा बेजिङ उडाउने तयारी गरिएको उनले जानकारी दिएका छन् भने नेपाल सरकारले चीनसँग खोप खरिदको पहल गरिरहेको थियो, यसको ठोस प्रगति भने सार्वजनिक भएको थिएन। शुक्रबार बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटिको बैठकमा भने प्रधानमन्त्री केपी शर्मा ओलीले थप खोप आउने संकेत समेत गरेका थिए। विशेष गरी कोरोना खोप ल्याउन नेपाली एयरलाइन्सको जहाज बेजिङ पठाउने तयारी गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले मुख्य नेताहरूलाई अपमान गरेर पार्टी एकता नहुने बताएका छन्। बालुवाटारमा शुक्रबार बसेको एमाले केन्द्रीय कमिटिको बैठकमा उपाध्यक्ष गौतमले मुख्य नेताहरूलाई सम्मानजनक व्यवहार नगरे कार्यकर्ता पंक्ति भड्किने बताएका छन्। मुख्य नेताहरूलाई सम्मानजनक व्यवहार गरिन भने तलको पंक्ति भड्किन्छ। मुख्य नेताहरूलाई अपमान गरेर एकता हुँदैन, हतार गर्नुहुन्न, माधव नेपाल सहितको एकता हुनुपर्छ भन्दै गौतमले भनेका छन्। एमालेको एकता सार्थक निष्कर्षमा पुर्याउनु पर्ने उनले बताएका छन् भने हिजो केन्द्रीय कमिटिको निर्वाचन हुँदा माधव कमरेडसँग जम्मा 9 जना कम थिए, अहिले पनि अवस्था उस्तै छ। उनले भने वार्ता कमिटी बनाएपछि बिचैमा छाड्न नहुने गौतमको भनाइ थियो भने सार्थक निष्कर्षमा पुर्याउनुपर्छ, अन्यथा हामी सबै समाप्त हुन्छौँ। गौतमले भने पार्टी एकता पार्टीको पक्षमा र व्यक्तिगत रूपमा अध्यक्ष केपी ओलीको पक्षमा भएको पनि उनले बताएका छन् भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नु गल्ती भएको गौतमको निष्कर्ष रहेको छ। म भएको भए पार्टीबाट राजीनामा दिएर मात्रै देउवाको पक्षमा हस्ताक्षर गर्ने थिए भन्दै उनले भनेका छन्। विशेष गरी मुख्य नेताहरूलाई अपमान गरेर एकता हुँदैन भन्दै वामदेव गौतमले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जल तथा मौसम विज्ञान विभागले देशका अधिकांश भूभागमा मेघगर्जन तथा चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले विशेष सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। देशभर हाल मनसुनी वायुको सक्रिय प्रभाव तथा तराई नजिक मनसुनी न्यूनचापीय रेखाले रहेको अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन तथा चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले विशेष सतर्कता अपनाउन आग्रह गरेको हो। ती प्रदेशका पहाडी भूभागमा भुच्छै पहिरो तथा गेग्रान भावको जोखिम रहेको साथै नदीनाला तथा खहरे खोलामा पानीको सतह बढ्न सक्ने तथा दैनिक जनजीवन तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। हाल देशभर सामान्य पूर्ण बदलिरहेको छ भने प्रदेश 1, प्रदेश 2 र गण्डकी प्रदेशका धेरै स्थानमा मध्यदेखि भारी वर्षा र बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाको विवरणमा उल्लेख गरिएको छ। दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती र गण्डकी प्रदेशका थोरै स्थानका साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको समेत बताइएको छ। रातिको समयमा पनि यही मौसमी प्रणाली कायम रहनेछ। काठमाडौँ उपत्यकामा बिहानैदेखि निरन्तर वर्षा समेत भइरहेको थियो। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सभामुख अग्निप्रसाद सापकोटाका कानुन व्यवसायीहरूले पटक पटक प्रधानमन्त्री पदमा दावी गर्ने केपी शर्मा ओलीको कदमलाई संवैधानिक संस्कारको अभाव भनी आरोप लगाएका छन्। सर्वोच्च अदालतमा उनीहरूले पेश गरेको बहस नोटमा फरक फरक प्रकृतिको प्रधानमन्त्रीको परिकल्पना गरिएको अवस्थामा उनी केपी शर्मा ओलीले सबैमा दावी गर्नु संवैधानिक नैतिकताको दृष्टिले अनुचित भनी टिप्पणी गरिएको छ। संविधानको धारा 76 का विभिन्न उपधाराहरूले फरक प्रकृतिका प्रधानमन्त्रीको परिकल्पना गरिरहेको औँल्याउँदै उनीहरूले एउटै व्यक्तिले सबै उपधारा अन्तर्गतको प्रधानमन्त्रीमा दावी गर्न नसक्ने जिकिर समेत गरेका छन्। बहस नोटमा भनिएको छ, एउटा उपधारा प्रयोग भई नियुक्त प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि अर्को उपधाराबाट प्रधानमन्त्री बन्न सक्छन् सक्दैनन्, नयाँ उम्मेद्वार चाहिने हो कि होइन, यस सम्बन्धमा संविधान मौन छ। तर यसले संवैधानिक नैतिकता तथा उचित संवैधानिक संस्कारको मापदण्डको प्रश्न उठेको छ भन्दै बताइएको छ। विशेष गरी प्रधानमन्त्रीमा संवैधानिक संस्कार र नैतिकताको अभाव देखियो भन्दै सभामुखको बहस नोटमा भनिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, जेठ 31 गतेदेखि असार 17 गतेको अवधिमा अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परी 32 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। यो 19 दिनको अवधिमा 29 जनाको अवस्था अज्ञात रहेको छ भने यही अवधिमा 161 परिवार प्रभावित भएका छन् भने 2 करोड 46 लाख बराबरको भौतिक सम्पत्तिको क्षति भएको छ। 2077 सालमा यही अवधिमा बाढी र पहिरोबाट 23 जनाको मृत्यु भएको थियो भने 18 जना घाइते भएका थिए। यो अवधिमा 30 जिल्लाका 67 परिवार प्रभावित भएका थिए भने 75,27,000 बराबरको भौतिक क्षति भएको थियो। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्कलाई हेर्दा यस वर्ष मनसुनको सुरुवाती चरणमै गत वर्षको भन्दा बढी जनधनको क्षति भएको देखिएको छ। विशेष गरी बाढी पहिरोबाट 18 दिनमा 32 जनाको मृत्यु भएको छ भने 29 जना बेपत्ता भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, मन्त्रालयले निर्वाचन आयोगलाई निर्वाचनका लागि 7 अर्ब 72 करोड 83 लाखसम्म खर्च गर्ने गरी सहमति प्रदान गरेको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन 2078 को सञ्चालन र व्यवस्थापनको लागि उक्त रकम निर्वाचन सामग्री लगायत अन्य सामग्रीहरू खरिद तथा निर्वाचन व्यवस्थापनमा खर्च हुने बताइएको छ। 2078 साल कार्तिक 26 गते शुक्रबार पहिलो चरणमा र मङ्सिर 3 गते शुक्रबार दोस्रो चरण गरी दुई चरणमा निर्वाचन घोषणा गरिएको छ। निर्वाचनका लागि आवश्यक पर्ने रकमको कुनै पनि अभाव हुन नदिने गरी अर्थ मन्त्रालयले उक्त सहमति दिएको जनाएको छ। विशेष गरी निर्वाचनका लागि सरकारले 7 अर्ब 72 करोड रुपियाँ दिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शनिबार बस्ने केन्द्रीय कमिटिको बैठकमा सहभागी हुन वरिष्ठ नेता माधव नेपाल समूहलाई आह्वान गरेका छन्। बालुवाटारमा बैठकको उद्घाटन गर्दै अध्यक्ष केपी ओलीले माधव नेपाल समूहका नेताहरूलाई बैठकमा सहभागी हुन आह्वान गरेका हुन् भने उपाध्यक्ष वामदेव गौतमलाई पनि बैठकमा स्वागत गर्दै अन्य नेताहरू पनि बैठकमा आउनुपर्ने उनले बताएका छन्। उहाँ वामदेव गौतमलाई स्वागत गर्दै अन्य कमरेडहरूलाई पनि भोलि बैठकमा सहभागी हुन आग्रह गर्दछु भन्दै अध्यक्ष केपी ओलीले भनेका छन्। अध्यक्ष ओलीले वामदेव गौतमलाई सधैँ आउन आग्रह समेत गरेका थिए। यानि कि शनिबारको बैठकमा सहभागी हुन माधव नेपाल समूहलाई केपी ओलीले आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव नेपालले भेट्न अस्वीकार गरेको गुनासो समेत गरेका छन् भने दशौं महाधिवेशन आयोजक कमिटी खारेज गरेर केन्द्रीय कमिटी बैठक बोलाएपछि आफूले नेता नेपाललाई फोन गरेको केपी ओलीले सुनाउनु भएको छ। बालुवाटारमा जारी बैठकमा अध्यक्ष ओलीले बिहिबार बेलुकी 20-25 मिनटमा कुराकानी भएको बताउनु भएको छ भने भेटौँ भन्ने प्रस्ताव वरिष्ठ नेता नेपालले अस्वीकार गरेको भन्दै उनले भने, मलाई तपाईँको फोन नै उठाउने मन थिएन, साथीहरूको दबावले मात्रै उठाएको हुँ भन्दै उहाँले बताउनु भयो भन्दै केपी शर्मा ओलीले बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल निकट नेताहरूले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई बैठक रोकेर एकताको पहल गर्न आग्रह गरेका छन्। अध्यक्ष केपी ओलीले बोलाएको बैठक अगाडि बालुवाटार पुगेका नेताहरू सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र भीमाचार्यले बैठक रोकेर माधव नेपालसँग कुरा गर्न आग्रह गरेका थिए। एकपछि अर्को बैठक गर्दै अगाडि बढ्नुभयो भने माहौल बिग्रन्छ, एकताको पहल गर्नुहोस्, नेताहरूले केपी ओलीलाई आग्रह गरेका थिए। उनीहरूले अध्यक्ष केपी ओलीलाई बैठक रोकेर कार्यदललाई औपचारिक रूपमा क्रियाशील बनाउन सुझाव दिएका थिए भने यो बैठक रोकेर तपाईँ माधव नेपालसँग कुरा गर्नुहोस्, उहाँ एकताको पक्षमा हुनुहुन्छ, हिजो हामीले एकता टुङ्ग्याउन सार्थक पहल गर्ने नै निर्णय गरेका छौँ। बालुवाटार पुगेका नेताहरूले आग्रह गरेका थिए। नेपाल समूहका नेताहरूको कुरा सुनेपछि अध्यक्ष केपी ओलीले सल्लाह गर्ने जवाब दिएको स्रोतले जनाएको छ। तर बालुवाटारमा यी तीन नेता बाहिरसँगै बैठक सुरु भएको छ भने यो बैठकमा उपाध्यक्ष वामदेव गौतम पनि सहभागी भई माधव नेपाल समूहका नेताहरू अनुपस्थिति भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यस वर्ष बाढी पहिरोबाट घरमा क्षति पुगेकालाई अस्थायी आवास निर्माणका लागि तत्कालै रकम पठाउने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। शुक्रबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्यालले यस वर्ष मनसुनबाट प्रभावित भएकाहरूका लागि अस्थायी आवास बनाउन तत्कालै रकम पठाउने व्यवस्था मिलाइएको उहाँले बताउनु भएको छ। उनले भनेका छन्, यो वर्ष मनसुनको क्षति भएको हकमा तत्कालै सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेर लागत सङ्कलन गर्न र घर क्षतिको विवरण उठाउन माग गरेका छौँ। त्यो प्राप्त हुने बित्तिकै अस्थायी आवासका लागि तत्कालै रकम पठाउने व्यवस्था मिलाइसकेका छौँ भन्दै उहाँले बताउनु छ। उनले गत वर्षको मनसुनबाट क्षति भएका 20 जिल्लाका 3349वटा घरहरू पुनर्निर्माणका लागि 19,97,63,750 रुपियाँ प्रथम किस्ता बापत रकम सम्बन्धित जिल्ला विपद व्यवस्थापनको कोषमा पठाएको पनि उनले जानकारी दिएका छन्। विशेष गरी बाढी पहिरोबाट घरविहीन भएकालाई अस्थायी आवास निर्माण गरिने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले निवर्तमान सांसदहरूलाई हस्ताक्षर फिर्ता लिने निर्णय खारेज गर्न माग गरेका छन्। बालुवाटारमा जारी बैठकले 23 सांसदलाई 2 दिनभित्र हस्ताक्षर फिर्ता लिन निर्देशन दिएको थियो। त्यसैगरी नेकपा एमालेको केन्द्रीय कमिटी बैठक अगाडि अध्यक्ष केपी शर्मा ओलीसँग वरिष्ठ नेता माधव नेपाल समूहका नेताहरू वार्तामा समेत बसेका थिए। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीले पर्सिदेखि चाहिने जति कोरोना खोप आउने दावी गरेका छन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकलाई शुक्रबार सम्बोधन गर्दै केपी ओलीले सो दावी गरेका हुन् भने उनले भनेका छन्, अब भ्याक्सिनको समस्या छैन, पर्सिदेखि चाहिने जति भ्याक्सिन आउँछ। भारतबाट दोस्रो डोज नआउँदा समस्या भए पनि अब कोरोना खोपको समस्या नहुने उनको भनाइरहेको थियो भने केही दलका नेताहरूले अहिले कोरोना खोप नदेऊ भनेर लबिङ गरेको समेत उनले बताएका छन्। केही दलका साथीहरूले अहिले भ्याक्सिन नदेऊ, हाम्रो सरकार आएपछि दिनु भनेर लबिङ गरिरहेका छन् भन्दै केपी ओलीले बैठकमा भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, लुम्बिनी प्रदेशका राज्यमन्त्री सुमन शर्मा रायमाझीले राजीनामा दिएकी छिन्। जनता समाजवादी पार्टी जसपाका प्रदेशसभा सदस्य समेत रहेका सुमनले शुक्रबार मुख्यमन्त्री समक्ष राजीनामा बुझाएकी हुन्। जसपाको सरकारलाई समर्थन नरहेकाले प्रदेश सरकारमा बसेर काम गर्न नसक्ने अवस्था आएको राजीनामा पत्रमा उल्लेख गरिएको छ। उनीसहित जसपाका 4 सांसदले समर्थन गरेका कारण मुख्यमन्त्री शङ्कर पोखरेलको सरकार टेकेको थियो। मुख्यमन्त्री पोखरेलले पनि 4 सांसदलाई मन्त्री बनाएका थिए। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शंकाको लाभ लिएर पार्टीलाई जेठ 2 मा फर्काएको दावी गरेका छन्। बालुवाटारमा बसेको केन्द्रीय कमिटिको बैठकलाई शुक्रबार सम्बोधन गर्दै उनले आफूहरूको हजारौं प्रयासका बावजुद पार्टीलाई एक हुन नदिएको बताएका छन्। आफ्नो सरकार ढलेर विपक्षी दलको सरकार बनाउन राष्ट्रपति कहाँ जानु लाजमर्दो भएको उनले बताएका छन् भने उनले अघि भनेका छन्, एकातिर अदालतको फैसला अर्कोतिर एकता हुन्छ भन्ने शंकाको लाभ दिएर जेठ 2 मा पुनर्स्थापना गरिएको भन्दै बताएको छ। शहरमा एमाले सिद्धियो भन्ने प्रचार गरिएको भए पनि राजनीति एमाले वरिपरि नै घुम्ने बताएका छन्। जापान, भारत र बेलायतमा लामो समयमा एउटै पार्टी सत्तामा रहे पनि पछि अरू पार्टीको उदाहरण दिँदै उनले भने, हाम्रोमा सधैँ हामी नै सत्तामा हुन्छौँ भन्ने होइन, तर हामीलाई टक्कर दिने कोही छैन भन्दै उनले बताएका छन्। हिजो हामीलाई ढाल्न खोजे सकेनन्, आज जोड दिएर भन्छु फेरि पनि हामीलाई ढाल्न सक्ने छैनन्। ढालिहालेमा कतिलाई 6 महिनासम्म मूल ढोकाबाट आउँछौँ भन्दै उनले बताएका छन्। विशेष गरी शंकाको लाभ लिएर जेठ 2 मा फर्कियो भन्दै केपी ओलीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विपक्षी गठबन्धन निकट 5 विद्यार्थी संगठनहरूले सरकार विरुद्ध शनिबार 77वटै जिल्लामा मसाला जुलुस निकाल्ने निर्णय गरेका छन्। राजनीतिक, संवैधानिक र शैक्षिक क्षेत्रमा व्याप्त प्रतिगमन र व्यथितिका विरुद्ध संयुक्त विरोध प्रदर्शन गर्दै आएका नेविसंघ, अखिल क्रान्तिकारी अन्तर्राष्ट्रिय समाजवादी विद्यार्थी युनियन र अखिल छैटोले शनिबार मसाला जुलुस सहित प्रदर्शन गर्न लागेका हुन्। असार 20 गते प्रतिगमन विरुद्ध विद्यार्थी संगठन आन्दोलनका पूर्वाध्यक्ष वा नेताहरूसँग अन्तर्क्रिया गर्ने र असार 21 गते माइतीघर मण्डल र उपत्यका बाहिरका प्रत्येक जिल्लामा प्रदर्शन गर्ने कार्यक्रम रहेको उनीहरूले सार्वजनिक गरेका छन्। काठमाडौँ महानगरपालिकाले रत्न पार्कको भित्तेचित्र मेटाएर स्वास्थ्यकर्मीको मनोबल गिराउने काम गरेको भन्दै उनीहरूले मेयर विद्यासुन्दर शाक्यलाई माफी माग्न आग्रह समेत गरेका छन्। शुक्रबार जारी संयुक्त विज्ञप्तिमा लेखिएको छ, रत्न पार्कमा बनाइएको भित्तेचित्र मेटेर काठमाडौँ महानगरपालिकाले अत्यन्तै आपत्तिजनक कार्य गरेको छ। स्वास्थ्यकर्मीहरूको मनोबल गिराउने यस निन्दनीय कार्यको घोर भर्त्सना गर्दै काम नपाएका मेयरलाई तत्काल माफी माग्न आग्रह गर्दछौँ भन्दै बताइएको छ। चिकित्सा शिक्षा आयोगले लिने प्रवेश परीक्षामा प्रत्येक 72 घण्टा पटक पटक PCR परीक्षण गर्नुपर्ने प्रावधान अत्यन्तै अव्यवहारिक रहेको ठहर उनीहरूले गरेका छन्। 5वटासम्म परीक्षा लिने विद्यार्थीलाई पहिलो पटक गरिएको PCR test वा एन्टिजेन टेस्टलाई मान्यता दिई परीक्षामा सामेल गराउन उनीहरूले माग समेत गरेका छन्। विशेष गरी मेयर विद्यासुन्दर शाक्यलाई माफी माग्न 5 विद्यार्थी संगठनले आग्रह गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आज लकडाउन, यातायात र परीक्षा सम्बन्धी पनि केही जानकारी दिन चाहे। दर्शकबन्धु, अहिले देशभर लकडाउन रहेको छ। निषेधाज्ञा देशभर लगाइएको छ भने निषेधाज्ञा केही खुकुलो बनाइएको छ। सवारीमा जोरबिजोर प्रणाली लागू गरी सवारी चल्न समेत दिएको छ। नेपाल सरकारले लामो दूरीका गाडी चलाउने सम्बन्धी भने अहिलेसम्म कुनै पनि नियम बनाएको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसै गरी बाँकी रहेको कुरा परीक्षा सम्बन्धी। दर्शकबन्धु, नेपाल सरकारले एसईको परीक्षा भने गरिसकेको छ। आन्तरिक मूल्याङ्कनबाट एसईको परीक्षा भएको हो, यसबारेमा तपाईँहरूलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा तपाईँहरूलाई यसबारेमा बारम्बार जानकारी दिँदै आएका छौँ। त्यसै गरी नेपाल सरकारले एसईको नतिजा ल्याउने सम्बन्धी पनि छिटै निर्णय गर्ने बताएको छ र साथमा नेपाल सरकारले अरू विद्यार्थीको परीक्षा सम्बन्धी पनि कुनै निर्णय गरिसकेको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष वामदेव गौतमलाई बैठकमा निरन्तर आउन आग्रह गरेका छन्। 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गर्दै केन्द्रीय कमिटिको बैठक बोलाएपछि गौतम शुक्रबार बैठकमा उपस्थित भएका छन्। बैठकमा उनलाई स्वागत गर्दै अध्यक्ष केपी ओलीले भनेका छन्, अलि लामो समयपछि बैठकमा आउनुभएका उपाध्यक्ष कमरेडलाई हार्दिक स्वागत छ, यो फेरि आयो गयो नहोस्। केपी ओलीको जवाफमा गौतमले भने विषय अनुसार विरोध र समर्थन रहने बताएका छन्। अध्यक्षले भनेका छन्, आउने जाने नगर्न भने पनि म सधैँ क्रिटिकल छु, विषयअनुसार समर्थन र विरोध गर्छु भन्दै उनले बताएका छन्। दर्शकवृन्द, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।